भोट त म कसैलाई पनि हाल्दिनँ सर। हिजो प्रचण्ड हुँदा पनि त्यही हालत हो होइन, हिजो केपी शर्मा ओली हुँदा पनि त्यही हालत थियो, अब आज घन्टी आउँदा पनि त्यही हालत हो, माटो आउँदा पनि त्यही हालत हुनसक्छ, बिजुली आउँदा पनि त्यही हालत होइन, हलो आउँदा पनि त्यही हालत, पानी आउँदा पनि त्यही हालत हुने बेर छैन।
त्यसैले तपाईँले यो अहिलेको निर्वाचन बहिष्कार त नभन्नु, तर मत चाहिँ हाल्नुहुन्न कसैलाई पनि?
म कसैलाई पनि हाल्दिनँ सर। अब चाहिँ राम्रो काम भन्नाले भोट जित्नु भएर जुन चाहिँ प्रधानमन्त्री भएर अगाडि जानुहुन्छ, अब टाइम हुन्छ नि त होइन, त्यसको पनि कतिको राम्रो काम गर्दो रहेछ होइन, त्यसपछि चाहिँ म छानी छानी दिन्छु के। बालेन शाह हुनुहुन्जेलसम्म चाहिँ अब त्यहाँनिर एक लाइन मात्र राख्न पाउँथ्यो नि त, एक टुक्रा एक बोरा ओछ्याएर एक लाइन मात्र राख्न पाउँथ्यो। तर अहिले चाहिँ होइन, रुल्स मान्नेले त मानिरहेछ होइन, मान्ने त मानिरहेछ, तर त्योभन्दा अब 3 भागमा एक भागले मानिरहेछ, तर 3 भागमा 2 भागले चाहिँ के गरिरहेछ त छैन, मेन मान्छे छैन त। अब कसलाई के भन्ने होइन, आफ्नो रजा छ कि त्यहाँनिर एक लाइन राख्नु ठाउँमा 3 लाइन अगाडि बढाएर चाहिँ होइन पुरा बाटै पहिलोको जस्तै जाम हुने गरी गरिदिरहेछ क्या। व्यापारीहरू नै नबुझ्ने हुनुहुन्छ। मैले अब सबैजना दोष दिन खोजेको होइन, अब राम्रोले राम्रो नराम्रो नराम्रो भन्नु पऱ्यो नि त होइन। माछापोखरी एरियामा पनि कुनैले मलाई राम्रो भन्छ होइन, 10 जनाले राम्रो भन्यो भने 2 जना त नराम्रो जसरी नै आउँछ होइन। त्यहाँ पनि त्यस्तै भयो कि 10 जना राम्रो हुनुहुन्छ भने 3-4 जना नराम्रै हुनुहुन्छ, किनभने आफ्नो लोभ मात्रै हेरेर भएन नि त होइन, सवारी साधनको पनि हामीले ख्याल दिनु पर्यो होइन। कुनै बेला बिरामी ल्याएर आएको होला, कुनै मान्छे अफिस गएर होला, कुनै मान्छे के काम हिँडिरहेको हुन्छ, त्यो नि बुझिदिनु पऱ्यो नि त होइन। तर मेयर बालेन शाह हुनुहुन्जेलसम्मको र अहिले नहुँदाको फरक चाहिँ धेरै छ,
परिवर्तन चाहिँ आइसकेको अवस्था छ।
परिवर्तन आइसकेको छ।
त्यसो भए त अब अहिले अब मन्त्रीकै लागि दावेदार उहाँलाई भोट हाल्नुहुन्छ कि हुन्न?
कसै सर?
बालेन्द्र शाहलाई घन्टी चिन्हमा।
अँ, म कसैले पनि भोट दिनँ सर, कसैले पनि भोट दिनँ। अब म चाहिँ हाल्दै हाल्दिनँ होइन भोट होइन, तर अरूहरूले हालोस् नहालोस् मलाई मतलब छैन, हाल्न त हाल्छ होइन, तर हाल्नु भए पनि जे जस्तो भए पनि अब म चाहिँ हाल्दिनँ। हाल्छु त अब आउँदो 84 सालमा हाल्छु।
पछिल्लो समयका चर्चित र भाइरल व्यक्तित्व हुनुहुन्छ जो सामाजिक सञ्जालमा निकै लोकप्रिय पनि हुनुहुन्छ, तर उहाँहरू जस्ता व्यक्तिले बोल्दाखेरि ठुलो प्रभाव पर्छ। यति बेला युवा पुस्तामा केही पार्टीको नाम र व्यक्ति र चिन्हहरू भाइरल छन्, समग्रमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते सर, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ कबिना तामाङ हो सर।
हजुर, अब लगभग चुनाव लागिसकेको छ, कुन चाहिँ पार्टीमा भोट हाल्दै हुनुहुन्छ?
अब भोट त म कसैलाई नै दिँदिनँ होला सर।
किन?
किन अब जुन जोगी आए नि कानै छेडेको जस्तो लाग्छ मलाई।
तपाईँ जस्ता व्यक्तिले त यति बेला बालेन रवि भनेर नयाँ पुस्तालाई वैकल्पिक राजनीतिको रूपमा हेरिरहेको छ, उहाँहरू चित्त बुझेन तपाईँलाई?
हजुर। मलाई चाहिँ कुनै पनि चित्त बुझेको छैन, अलिअलि चित्त बुझ्न लागेको थियो, त्यो पनि अब अहिले चाहिँ अब हाम्रो के भन्छ त्यसलाई, मन्त्री भवन कि के भन्छ अरे, होइन
प्रधानमन्त्री, संसद भवन,
संसद भवन। अब अस्ति त्यत्रोजना भनौँ न कुलमान घिसिङ, अनि त्यसपछि हाम्रो के भन्छ सबैजनालाई भनौँ न नयाँ नयाँ पार्टीबाट आउनु भएको होइन, नयाँ नयाँ मन्त्रीहरूलाई चाहिँ नयाँ नयाँ पद दिनुभएको थियो नि त अस्ति जेनजी आन्दोलनपछि। तर हेर्नु न सबैजना लोभले अहिले कोही पनि छैन नि त त्यहाँनिर, सबैजनाले लोभले चाहिँ प्रधानमन्त्री बन्नेको लोभले चाहिँ सबैजनाले त्यो कुर्सी छोड्यो नि त। अनि यस्ताहरूले भोट दिएर चाहिँ हामीले के गर्ने के?
भनेपछि अहिलेको वैकल्पिक राजनीति भनेको अब चुनाव अगाडि नै बालेन्द्र शाहलाई घोषित रूपमा प्रधानमन्त्री स्वीकार्न रासपा तयार छ, त्यो पार्टीलाई पनि तपाईँको भोट जाँदैन।
हजुर। बालेन शाहले नराम्रो काम गरेको छैन होइन, राम्रो काम पनि गर्नुभएको छ। तर उहाँले चाहिँ अब जस्तै अब हामीले त आफ्नो मेरो त फेसभरि डन्डीफोर छ, पोतो छ, चाया छ होइन, तर यो मैले बाहिर क्रिम लगायो भने त टालिन्छ नि त होइन, बाहिर क्रिम लगायो भने टालिन्छ, तर मेरो यो बाहिरी मात्र छोपेर त भएन नि त, भित्री अङ्ग नै सफा गर्नु पर्यो। मैले भित्रीदेखि नै औषधि गर्नु पर्यो नि त मेरो बाहिरी अङ्ग सफा देख्नलाई त। त्यस्तै भयो कि बालेन शाहको बारेमा चाहिँ।
तर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका छोडेपछि तपाईँ खुसी हुनुहुन्छ होला सम्भवतः धेरै।
खुसी भन्नाले नि सर होइन, अब त्यस्तो त भन्न मिल्दैन नि त। अब खुसी पनि छु, दुखी पनि छु एकतर्फबाट होइन। खुसी चाहिँ किन, दुखी चाहिँ किन भने अब योभन्दा अब उहाँ आउनुभन्दा अगाडिको दिनमा चाहिँ होइन पुरा चोक चोकमा गली गलीमा जताततै जाँदा पनि होइन गुको डल्लो न डल्लो देख्थ्यो होइन, जताततै दुर्गन्धित हुन्थ्यो, जताततै फोहोर मैलाहरू हुन्थ्यो, जताततै होइन भनौँ न फोहोरहरूले वाक वाकी लाग्नु बसी नसक्नु थियो कि। अनि अब टाढा टाढाबाट आउनुभएको टुरिस्टहरू आउनुभएको बेला पनि होइन, त्यो बाटोतिर हिँड्नलाई वातावरणै राम्रो थिएन नि त। तर त्यो चाहिँ उहाँ आउनु भएपछि धेरै परिवर्तन भयो, राम्रो भयो होइन। अब फोहोर मैला त उहाँले सफा गर्नुभयो। तर अब खुसी हुनको कारण चाहिँ किनभने अब उहाँले त्यति त गर्नुभयो, राम्रो गर्नुभयो नि त। तर उहाँले चाहिँ अब व्यापार विषयमा पनि जाऊँ न त होइन थोरै, अब व्यापार गरी खानेहरूको लागि पनि उहाँले थोरै थोरै त हानिकारक त काम गर्नुभएको छ नि त। त्यो चाहिँ कसरी भने अब हो आफ्नो देशहरू सुन्दर बनाउनलाई राम्रो बनाउने मन कसलाई हुँदैन, सबैजनालाई हुन्छ नि त। तर उहाँले चाहिँ अब त्यसमा चाहिँ हेरेर क्या होइन, कसको आर्थिक अवस्था कति छ, के छ, यो चाहिँ किन यस्तो गर्दैछ, के कारणले यो बाटोमा रोडमा यसरी व्यापार गर्दैछ, त्यो बुझेर चाहिँ उहाँले होइन यसको कन्डिसन चाहिँ ब्याकग्राउन्ड कस्तो रहेछ त्यो हेरेर चाहिँ उहाँले अलि अगाडि बढाउनु पर्ने थियो होइन। तर उहाँले चाहिँ अब पैसावालालाई पनि त्यही, गरिबले पनि त्यही गर्दै नि त। पैसावाला त जताततैबाट आइरहेको हुन्छ नि त। जस्तै अब काठमाडौँ पान ढलान घर भएको 3-4वटा घर भएको मान्छे पनि त्यही रोडमा तरकारी सेल्स गरेर खाइरहेको छ होइन, व्यापारै गरेर खाइरहेको छ त्यही रोडमा होइन। अनि कुनै मान्छेहरू चाहिँ अब भनौँ न बिचरा होइन, अब एकल महिला भनौँ न, एकल महिला गाउँमा बसौँ भने केही गरी खाने ठाउँै छैन। अनि त्यसपछि त्यस्तो एकल महिलाहरू केही हुन्छ कि होइन, आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिन सक्छ कि भनेर त्यही रोडमा व्यापार गरिरहेको हुन्छ होइन। अब त्यस्तै कुरालाई चाहिँ अब उहाँले चाहिँ अब त्यो गरिबलाई छुट्याएर होइन यसले चाहिँ यस्तो गर्न दिनुपर्छ होइन, त्यही रोडमै बेच्न दिनुपर्छ भन्ने त छैन नि त। एउटा ठाउँ बनाउने, एउटा भनौँ न त्यो व्यापार गरेर खानालाई त्यत्रो सार्वजनिक जग्गाहरू छ होइन, धनी धनी मान्छेहरूले कब्जा गरेर ठुल्ठुला बङ्गलाहरू बनाएर रिसोर्ट खोलेर होइन बिना उनै तिनीहरूले चाहिँ अब भनौँ न गरेर खाइरहेछ भने त्यस्तो ठाउँमा चाहिँ किन लगेन क्या, त्यो गरिबहरूलाई किन सुविधा दिन सकेन के?
भनेपछि अब हिजोको दिनमा महानगरपालिकाको नेतृत्व गर्दै गर्दा उहाँले सक्नु भएन होला। अब प्रधानमन्त्री बनाउनको लागि तपाईँले भोट हाल्नुहोस्, घन्टीमा भोट हाल्नुहोस्, त्यसपछिबाट भोलिको दिनमा तपाईँले भन्नुभयो जस्तै काम गर्न नसक्नेहरूको लागि व्यवस्था होला, एकल महिलाको लागि छुट्टै व्यवस्था होला, त्यो त गरिदिनुहुन्छ होला नि, आशा छैन?
हजुर,
भोट हाल्नुहुन्न त त्यसो भए प्रधानमन्त्रीको लागि?
अब के आशा हुनु क्या सर, अहिले नै देखिहाल्यो त कस्तो छ के छ होइन। आज प्रधानमन्त्री नहुँदा एउटा मेयरको पद खाँदाखेरि त त्यस्तो हरकत त्यस्तो नियत देखाउनु भयो भने उहाँले होइन, त्यस्तो नियत देखाउनु भयो भने त प्रधानमन्त्री भएपछि के होला के? प्रधानमन्त्री बनिसक्नु भएपछि उहाँले के गर्ला? धनीहरू त यत्तिकै धनी भइरहन्छ नि त, उहाँको लेभल यत्तिकै बढिरहन्छ होइन, जतातताबाटै आउँछ। अब हामी जस्तो गरिब दुखी पीडितहरूलाई चाहिँ अब यत्तिकै पीडा नै बनाउनुहुन्छ जस्तो लाग्छ कि मलाई, यहीँबाट देखिसकेँ क्या।
त्यसो भए महानगरपालिकामा मेयर बालेन्द्र शाहले छोडिसकेपछि यति बेला कार्यकारी प्रमुखको रूपमा सुनिता डङ्गोल हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ तपाईँको जुन फुटपाथमा व्यवसाय गर्नुहुन्छ नि, तपाईँहरूलाई कतिको असर पारेको, फाइदा भएको छ छैन?
फाइदा र बेफाइदा त अब त्यस्तै हो सर होइन। अब हामीले चाहिँ बालेन शाहले राख्नु भएको रुल्सलाई नै फलो गर्दैछ होइन। अहिलेसम्म उहाँले जस्तो नियम बनाएर छोड्नु भएको छ त्यस्तै नियममा हिँडिरहेको छ हामी। तर उहाँको चाहिँ अब सुनिता डङ्गोल म्यामको चाहिँ केही पनि रुल्स आएको छैन त्यहाँनिर, भनौँ न पहिलाकै सिस्टममा चलिरहेछ हामी।
सन्तुष्टि चाहिँ हुनुहुन्छ, तर देशको आफ्नो महानगरपालिकाको अभिभावक नहुँदा चाहिँ चित्त दुखाइ छ।
चित्त दुखाइ छ, तर अब धेरै अलि भनौँ न व्यापारीहरू पनि धेरै हेपेर होइन पेलेर अब अस्ति बालेन शाह हुनुहुन्जेलसम्म चाहिँ अब आफ्नो टाइम बाई टाइममा बेच्थ्यो नि त, उठेर जाने आफ्नो टाइम भएपछि सामान प्याक गर्ने जाने गर्थ्यो। तर आजभोलि चाहिँ अब बालेन शाहले त्यहाँनिर अब राजीनामा दिनुभएदेखि चाहिँ अलिक ओभर टाइम के ओभर नै गर्न खोज्ने के, गाडीले हान्ला जस्तो गरी न महानगरको गाडीले होइन उठोस् भनेर क्या होइन, जिद्दी भएर के नगएपछि के गर्नु हुँदैन, उनीहरूको पनि बाध्यता हो, जाओस् भनेर गाडीले हान्ला जस्तो गरेर आउँदा पनि ढेसिएर के ए के हो कसो हो गरेर पेलेरै बसिरहन्थ्यो। मैले देखेँ कि रियल आँखाले, हामी चाहिँ अलिक माथि बस्छ होइन, अलिक तल चोकतिर त्यस्तो व्यवहारहरू देख्यो कि।
तपाईँलाई विशेष गरी सामाजिक सञ्जालमा स्ट्रबेरी वाली भनेर चिनिन्छन्, तपाईँ आफै पनि भाइरल हुनुहुन्छ।
हजुर,
अहिले बालेन्द्र शाहको एउटा भिडियो निकै भाइरल छ, बालेन शाहले बाइक चलाएर हिँड्दै गरेको, त्यहाँनिर चाहिँ उहाँको ट्यापे प्रविधि देखियो भनिन्छ। तपाईँ आफै भाइरल भएको हिसाबले त्यो सामाजिक सञ्जालमा भाइरल भएको क्लिपहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ, के प्रतिक्रिया आउँछ तपाईँहरूको?
अब उहाँले अब जसको पनि सिस्टम हुन्छ कि होइन, हो कि होइन भन्नु न। अब म कुनै घरको बुहारी हो, अब कुनै बेला छोरीको जस्तो सिस्टमले म हिँड्न पाइँदैन नि त।
अब म कुनै बेला अर्काको अरूको छोरी चेली थियो भने अब अरू घरमा पुगिसक्यो म त बुहारी हो नि त।
हो।
पहिला हाफ काटो लगाएर हिँड्थ्यो पुरा होइन, भनौँ न आफ्नै पाराले हिँड्थ्यो होइन। माइतमा हुर्किएको त अरू घरमा त्यसरी हुर्किन पाउँदैन नि त। मैले पनि त्यही रुल्सलाई फलो गर्ने हो होइन। अनि बालेन शाहज्यूले पनि अब अस्तिसम्म त उहाँको के भन्छ त्यसलाई मेयर हुनुहुन्थ्यो नि त होइन। अहिले त अब मेयरको पद छोडिसक्नुभयो अनि प्रधानमन्त्री पनि बनिसक्नु भएको छैन। अहिले उहाँ चाहिँ बिचमा हुनुहुन्छ नि त होइन।
नागरिक।
उहाँको लाइफ हो नि त, जसरी जिए पनि जसरी हिँडे पनि। अब उहाँले उहाँको पद सम्हालुन्जेलसम्म त पुरा आफ्नै भनौँ न उहाँले नियमको पालना गरेर त बसिराख्नु भएकै थियो त होइन, बस्नु भएको हो। अब भनौँ न ल स्कुलको टिचरहरू पनि होइन पढाउन जानुहुन्छ, पढाउन बिहान अब उहाँको टाइम बाई टाइम भएपछि स्कुलमा जाने बेला के गर्नुहुन्छ, चट्ट कोट सुट लगाएर जानुहुन्छ होइन, मजाले जानुहुन्छ। अनि जब उहाँको चाहिँ अब छुट्टी भइसकेपछि त उहाँको नियम चेन्ज हुन्छ नि त, अनि निजी लाइफ हुन्छ नि त।
निजी लाइफ हो उनको।
हो, म चाहिँ त्यसै गरी बुझ्छु क्या। अस्तिसम्म उहाँ मेयर हुनुहुन्थ्यो, मेयरकै रूपले काम गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अब प्रधानमन्त्री बन्नु भएको छैन नि त, अहिले त बिचमा हुनुहुन्छ नि त, उहाँको जागिर छैन नि त। त्यही भएर त्यो आफ्नो लाइफ हो होइन। तर सकेसम्म चाहिँ राम्रो गरोस् भन्ने मेरो धारणा छ होइन।
भनेपछि
सबैको मन जित्न सकोस्।
प्रगतिको लागि कसैले केही काम गर्दैछ भने त्यसलाई भाइरल बनाएर, क्लिप बनाएर, टुक्रा बनाएर त्यसको आलोचना गर्नुभन्दा त्यसको सकारात्मक पक्ष नै खोतल्न चाहिँ राम्रो भन्नुहुन्छ।
हजुर हो सर, हो, मेरो भलाइ चाहिँ त्यही नै हो। अब म पनि त अब कुनै बेलामा होइन, अब घरमा हस्बेन्ड त हुनुहुन्न, छोराछोरी रुममा छ, अनि म पनि काम विषयले बाटोतिर हिँड्ला होइन। अब अप्ठ्यारोमा त अब म त प्रायः जसो भनौँ न पढाउमै हिँडिरहन्छ नि त मेरो छिटो कामको लागि होइन। अनि म पनि त अप्ठ्यारो ठाउँमा त्यसरी च्याप्प समाएर बस्दैला, डरले लड्ला भनेर त्यतिखेर मेरो पनि त कुनैले त्यसरी भिडियो बनाएर हाल्देला, मलाई पो थाहा छ त म कस्तो बाटोमा हिँडिरहेको छु, मैले किन समाएको थियो मलाई पो थाहा छ त होइन। म लड्ला भनेर मेरो ज्यानको जो सुरक्षितको लागि समाएको हुन्छ नि त। तर मान्छेले के हुन्छ त, पैसा कमाउनको लागि, भ्युज कमाउनको लागि होइन, अर्काको खुट्टा तान्नको लागि भयो भने खिचेको हुन्छ क्या सर। म चाहिँ त्यसरी बुझ्छु।
तपाईँ जस्ता भाइरल व्यक्तिहरूलाई बाहिर सर्वसाधारणले जस्तो सहज रूपमा यात्रा गर्न सजिलो छ कि छैन? अर्थात् अहिले बालेन्द्र शाहको केही क्लिपहरू भाइरल भयो, त्यस्तै तपाईँको पनि केही समय अगाडि कसैलाई अङ्कल आन्टी भनेको भिडियोहरू भाइरल भएका थिए।
हजुर हजुर,
त्यो भएको हिसाबले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आम जनतासँग सहजै हिँड्नलाई सहज वातावरण छ कि छैन नेपालमा?
छैन सर, त्यो त छैन,
गाह्रो हुन्छ?
गाह्रै हुँदो रहेछ सर। मैले चाहिँ अब यो भाइरल भइसकेमा अब हुन त गाउँघरमा भनौँ न त्यस्तै चलिरहन्छ समाजमा होइन, तर भयो नि अब यो सामाजिक सञ्जालमा चलिसकेपछि एकदम जोगेर हिँड्नुपर्ने रहेछ क्या। किनभने मेरै दाइसँग हिँड्दा पनि मलाई मान्छेले नराम्रो सोचे कि ओहो फलानाको त पुऱ्याउन पनि जाने रहेछ, रुममै लाने रहेछ। तर मेरो दाइ भन्दा मेरो आफ्नै कान्छा दाइ, मेरो आफ्नै आमाले जन्म दिनुभएको मेरो आफ्नै कान्छा दाइ हुनुहुन्थ्यो कि उहाँ चाहिँ। मैले त्यो कुरा पनि सुनेन, तर मैले मेरो दाइलाई भनेको छैन, किनभने मेरो दाइ हो, मैले त दाइ भनेर मलाई पो थाहा छ त, अरूलाई थाहा छैन नि त। भन्दो रहेछ मान्छेले, एक कान दुई कान मैदान मेरो कानमा त जसरी नै आइपुग्छ नि त। नराम्रो मान्छेले पो हो त नि होला भनेर थपिदिन्छ त। राम्रो मान्छे त कान्छी यताउता यस्तो भन्ने सुनेको छ, के हो कसो हो भनेर मलाई सम्झाउनुहुन्छ नि त। एक कान दुई कान जसरी नै कानमा आइपुग्छ कि।
भनेपछि तपाईँहरू जस्ता व्यक्ति भाइरल भइसकेपछि साधारण व्यक्तिले जस्तो जीवन जिउनको लागि सहज वातावरण छैन, आलोचना हुन्छ, आरोप लाग्छ, त्यो सबै खण्डन गरेर बाँच्नुपर्छ।
हजुर छैन सर। हजुर लाग्छ सर। हजुर, जसले पनि टार्गेट गर्दो रहेछ क्या सर होइन, जसले पनि टार्गेट गर्छ कि कति नै भाइरल भएर चाहिँ होइन, भक्को भरको पैसा सोरेर मजाले जिन्दगी एकदम भनौँ न रिल्याक्स पाराले जिरहेको जस्तो, पैसा चाहिँ आकाशबाट ओर्लेको जस्तो, उर्लेको जस्तो, जमिनबाट उम्लेको जस्तो बेहोरा देखाउँदो रहेछ क्या हामीलाई चाहिँ। मलाई थाहा छ नि त होइन, कसरी कमाइरहेछ, कसरी जमाइरहेछ, के गरे आफ्नो फ्यामिली बढाइरहेछ, मलाई पो थाहा छ त होइन। मान्छेले त्यो त्यत्तिकै भाइरल भयो भन्दामा के त्यो एउटा भिडियो भाइरल भयो भन्दैमा मलाई पैसा आउने हो र त्यो होइन। दुःख गर्नु पऱ्यो नि त, आफ्नो पाखो जोत्नु पऱ्यो नि त होइन।
महानगरपालिकाभित्रै सडक फुटपाथमा स्ट्रबेरी बेचेर तपाईँ लोकप्रिय हुनुभयो।
हजुर,
बालेन्द्र शाहले छोडिसकेपछिको महानगरपालिकाको प्रहरीले गर्ने तपाईँहरूलाई व्यवहार र अहिलेको व्यवहार फरक छ कि छैन?
अहिले महानगर पनि त्यति टाइट हुनुहुन्न अहिले।